साथीहरू, तपाईँ हामीहरूले युट्युबमा भिडियो अपलोड गरिसकेपछि जुन भ्युज आउँछ त्यो भ्युज चाहिँ हामीले युट्युब एप्लिकेसनको आफ्नो च्यानलको अबाउट सेक्सनमा गएर हेऱ्यौँ भने चाहिँ हाम्रो टोटल भ्युज जे जति देखाउँछ त्यो भ्युज र वाइटी स्टुडियोको भ्युज किन फरक हुन्छ, अथवा हाम्रो च्यानलमा जति भ्युज आएको छ, जति वाच टाइम आएको छ, त्यो वाच टाइम र भ्युज चाहिँ वाइटी स्टुडियोमा किन कम हुँदै जान्छ र यो कम हुनुका कारणहरू के के हुन् र यसलाई हामीले कसरी सही गर्न सकिन्छ र के के कारणले गर्दा चाहिँ भ्युज कम हुन्छ, भ्युज कम हुँदै जान्छ, वाच टाइम, सब्सक्राइब यी सबै कुराहरू कम हुँदै जान्छ वाइटी स्टुडियोमा र कम देखाउँछ। जस्तो कि हिजो अस्तिको दिनहरूमा 4-5 हजार भ्युज त्यहाँ देखाइरहेको थियो भने आजको दिनमा आएर चाहिँ त्यहाँ 1700, 1800 अथवा 1000 भ्युज त्यहाँ सो भइरहेको हुन्छ। यस्तो किन हुन्छ त? यो धेरै साथीहरूको समस्या पनि हो, धेरै साथीहरूको प्रश्न पनि हो। साथीहरू, यदि हजुरहरूको च्यानलमा पनि यसरी भ्युज कम भएको छ, जस्तो युट्युब एप्लिकेसनमा भएको भ्युज र वाइटी स्टुडियोमा भएको भ्युज फरक छ र यो किन यस्तो भ्युज कम हुँदै गएको छ त? आउनुहोस्, आजको यस भिडियोमा रहेको सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला, यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, आजको यस भिडियोमा रहेको सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु।
साथीहरू, सबैभन्दा पहिला आफ्नो वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भ्युज रहेको छ, वाच टाइम र सब्सक्राइब रहेको छ। र यहाँनिर चाहिँ धेरै साथीहरूको भ्युज चाहिँ एकदम कम भइरहेको हुन्छ र वाच टाइम पनि कम भइरहेको हुन्छ। र यो के कारणले हुन्छ त यहाँनिर म हजुरहरूलाई क्लियरसँग बताउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर जस्तो वाच टाइम कम हुन्छ र भ्युज पनि कम हुन्छ, किन हो भनेर धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ वाच टाइम मेरो 1.8K रहेको छ। यसमा एकचोटि हजुरहरूले यसरी टच गर्नुहोला। टच गरिसकेपछि हजुरहरूले यहाँ एकचोटि वाच टाइम यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको हजुरहरूको लास्ट 28 डेजको वाच टाइम सो हुन्छ। त्यसले गर्दा हजुरहरूलाई भिडियो को भ्युज वाच टाइमहरू कम भएको जुन वाइटी स्टुडियोमा हजुरहरूले देख्नुहुन्छ, यो भनेको हाम्रो 28 दिनको डाटा मात्र यहाँ सो भएको हुन्छ। हाम्रो टोटल डाटा चाहिँ जस्तो युट्युब एप्लिकेसनमा चाहिँ हाम्रो टोटल भ्युज आउँछ त्यो चाहिँ यहाँ सो हुँदैन। त्यसले गर्दा साथीहरूलाई भिडियोमा भ्युज किन कम भयो भन्ने हुन्छ। र यो भनेको 28 दिनको लास्ट 28 दिनको डाटा मात्र सो भएको हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ 90 डेज यसरी हजुरले जस्तो यहाँनिर हेर्नु मेरो 1800 जुन यो वाच टाइम अहिले देखाइरहेको छ र यहाँ 90 डेजमा यसरी हजुरले टच गर्नुभयो भने यहाँ सबै डाटाहरू सो हुन्छ। जस्तो मेरो भिडियोमा आएको वाच टाइम कति छ यहाँ सो हुन्छ। र यो यसरी हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यो भ्युज कम भएको होइन, यो चाहिँ 28 दिनको डाटा मात्र यसले सो गरेको हुन्छ। जस्तो यहाँनिर भ्युजमा जानुभयो भने भ्युजमा पनि अब यहाँ देख्न सक्नुहुन्छ मेरो अहिले 6 लाख भ्युज रहेको छ। र यहाँ 90 डेजमा क्लिक गर्नुभयो भने हजुरहरू देख्न सक्नुहुन्छ मेरो यहाँ 15,80,000 भ्युज आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँ धेरै साथीहरूको के हुन्छ भने भ्युज कम भयो, वाइटी स्टुडियोमा किन भ्युज कम भइरहेको छ भनेर प्रश्न गर्नुहुन्छ। यो भनेको 28 दिनको डाटा मात्र सो हुन्छ हजुरहरूको, आजबाट पछाडिको 28 दिनको डाटा सो हुन्छ। त्यो 28 दिनमा हजुरको च्यानलमा के कति भ्युज आयो त हजुरहरूको भिडियोमा भनेर त्यो मात्र सो हुने हुन्छ। त्यसले गर्दा भ्युज कम भएको महसुस हुने हो, तर भ्युज चाहिँ कम भएको हुँदैन। हाम्रो चाहिँ यो डाटा चाहिँ 28 दिनको मात्र सो भएको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यो भ्युज कम देखाएको हुन्छ। 28 दिनभित्रमा हामीले के कति भिडियोहरू अपलोड गऱ्यौँ र त्यसबाट के कति भ्युज आयो भनेर त्यो चाहिँ वाइटी स्टुडियोमा सो हुन्छ। हजुरहरूले 90 डेज गरेर हेर्नुभयो भने टोटल भ्युज यहाँनिर आउँछ, हजुरहरूको भिडियोमा के कति भ्युज आयो सबै आउँछ। र यसले गर्दा चाहिँ 28 दिनको डाटा यहाँ सो हुने हुनाले 28 दिनभित्रमा हजुरको च्यानलमा आएको त्यो भ्युज मात्र वाइटी स्टुडियोले यहाँ देखाउँछ, वाइटी स्टुडियोले सो गर्छ। र वाच टाइम, यो सब्सक्राइब, भ्युज सबै यस्तो डाउन भएको छ, मेरो पनि यहाँ देख्न सक्नुहुन्छ डाउन भएको छ। त्यसैले गर्दा हजुरहरूले यसलाई एकचोटि टच गर्नुहोला र यहाँ 90 डेजमा जानुभयो भने टोटल सब्सक्राइब आउँछ। जस्तो 6800 सब्सक्राइब आयो, अब यहाँ 28 दिनमा गरेँ भने मैले मेरोमा यहाँ 645 मात्र आयो होइन। यसले गर्दा चाहिँ 28 दिनको डाटा यसले सो गर्ने हुँदा 28 दिनभित्रमा मेरो च्यानलमा 645 सब्सक्राइब आयो।
645 जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो। र 90 दिनको हेऱ्यो भने मैले यहाँनिर देख्न सक्नुहुन्छ 6810 जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो। त्यसैले गर्दा वाइटी स्टुडियोले लास्ट 28 दिनको डाटा मात्र यहाँ सो गर्छ। यसले गर्दा चाहिँ हामीलाई भ्युज कम भयो, वाच टाइम कम भयो, किन कम भयो भनेर प्रश्न हुन्छ धेरै साथीहरूले, र हामीलाई किन कम भइरहेछ यो भ्युज र वाच टाइम भन्ने जस्तो लाग्छ। तर यसले चाहिँ 28 दिनको डाटा मात्र सो गर्ने हुनाले यस्तो देखाउँछ र हजुरहरूको भ्युज र वाच टाइम चाहिँ यहाँ कम भएको हुँदैन, यसलाई यसरी बुझ्नु होला। र हजुरहरूले टोटल भ्युज र वाच टाइम सब्सक्राइब हेर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर 90 डेज गर्नुभयो भने हजुरहरूले टोटल भ्युज, सब्सक्राइब र वाच टाइम यहाँनिर देख्न पाउनुहुन्छ।
साथीहरू, यसरी हजुरहरूले सजिलैसँग आफ्नो च्यानलमा आएको भ्युज, वाच टाइम र सब्सक्राइबहरू यसरी हेर्न सक्नुहुनेछ। यो कम भएको हुँदैन, लास्ट 28 डेजको चाहिँ यहाँ सो गरेको हुन्छ। त्यसले गर्दा चाहिँ हजुरहरूलाई कम भएको जस्तो लाग्छ, तर यो वास्तवमा कम भएको हुँदैन। हजुरहरूले 90 डेज गरेर हेर्नुभयो भने हजुरहरूले हजुरहरूको च्यानलमा आएको सम्पूर्ण भ्युजहरू, जति पनि भ्युज आएको छ, जति पनि वाच टाइम र सब्सक्राइब आएको छ, हजुरहरूले यहाँ सबै पाउन सक्नुहुनेछ। र यसरी हेर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ सम्पूर्ण कुराहरू यहाँबाट देख्न सक्नुहुन्छ। जस्तो कि 28 डेजमा आएको भ्युज मात्रै त्यहाँ सो भएको हुन्छ। लास्ट 28 डेजमा हजुरको च्यानलले के कति भ्युज ल्यायो, के कति वाच टाइम ल्यायो र के कति सब्सक्राइब प्राप्त भयो हजुरको च्यानलमा मात्र वाइटी स्टुडियोले सो गरेको हुन्छ 28 दिनको डाटा। त्यसले गर्दा हजुरहरूलाई कम भएको जस्तो लाग्ने हो। हजुरहरूको च्यानलमा 28 दिनको डाटा त्यहाँ सो भएपछि भ्युज किन कम भयो, वाच टाइम किन कम हुँदै गयो भन्ने कुरा हुन्छ। तर चाहिँ यो कम भएको हुँदैन। हजुरहरूले 90 डेज गरेर हेर्नुभयो भने हजुरहरूको सम्पूर्ण डाटाहरू त्यहाँनिर पाउन सक्नुहुनेछ। हजुरको च्यानलले के कति भ्युजहरू ल्याएको छ सम्पूर्ण भ्युजहरू त्यहाँ 90 डेज गरेर हेर्नुभयो भने सजिलैसँग देख्न सक्नुहुनेछ। यो कम भएको हुँदैन, यो डाटा मात्र 28 दिनको डाटा मात्र सो भएको हुनाले हजुरहरूलाई कम भएको जस्तो लाग्ने हो। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुर नयाँ हुनुहुन्छ भने तपाईँको आफ्नै च्यानल हो, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।